ल सबैजना साथीहरूलाई आजको क्लासमा स्वागत छ है। अब क्लास सुरु गरौँ है त।
हुन्छ सर, हुन्छ।
ल अब हामी च्याप्टर नम्बर 3 हैन, हाम्रो पेज नम्बर चाहिँ 39 मा छौँ है त। अब यसमा फाच्छिमग्वा युयोङहान फ्योहन भनेर भनेको छ है त।
हुन्छ सर।
एकजनाले यो माथिको पढ्नु त ल, कसले पढ्नुहुन्छ? यो यति पढ्नु त एकचोटि सक्नुहुन्छ कसैले?
फाच्छिमगुवा युयोङहाङ फङ फ्योङ फङ फ्योङ
फ्यो फ्यो
표현, 표현.
फ्योहङ फ्योङ
फ्यो यन। अब सुरुमा हामीलाई अलिकति लामो आयो भने पढ्न गाह्रो हुन्छ नि त हैन।
यन।
त्यस्तो अवस्थामा कसरी पढ्नुपर्छ भन्दाखेरि एउटा एउटा गर्दै पढ्ने, तपाईँलाई सबै जोडेर पढ्दा पो गाह्रो हुन्छ त हैन।
हजुर
फात फात भन्न सकियो, फात छिम ग्वा,
हजुर हजुर। फाच्छिमगुवा।
फात छिम ग्वा, यसरी एउटा एउटा गर्दै पढ्नुभयो भने बिस्तारै तपाईँले अलिकति तपाईँको लेभल बढ्दै गएपछि अनि फात छिम ग्वा भनेर एकैचोटि भन्न सकिन्छ। एकैचोटि ठुलो प्रेसर लिएर पढ्नु पर्दैन, एउटा एउटा गर्दै पढ्दा हुन्छ है त।
हस्।
फात छिम ग्वा।
म कल गर्छु, म कल गर्छु ल।
अनि
अब नेक्स्ट टाइम घुम्न जानुपर्छ, म त्यो बेलामा भन्छु नि।
अब त्यस पछाडि अर्को पछाडिको you
you यो
योङ
वा वान
हान,
हान
you Yong हान, अनि यो फ्यो
हान फ्योहन फ्योहन।
यन यन हैन। हो यसरी एउटा एउटा गर्नुभयो भने सजिलो हुन्छ है त। यो फाच्छिम भनेको फाइनल कन्सोनेन्ट, अन्तिममा झुन्डेर आउने व्यञ्जन वर्ण, अनि you Yong हान भनेको चाहिँ उपयोगी अथवा काम लाग्ने भन्ने हुन्छ है त।
हस्।
उपयोगी अथवा काम लाग्ने। यो फ्योयन भनेको चाहिँ अभिव्यक्ति,
फ्योहन।
फ्योयन है त, अभिव्यक्ति। ल अब हामी यो पाठसँग सम्बन्धित कुराहरू पढ्दै जान्छौँ हैन। अब हामीले यसमा फाच्छिम फाइनल कन्सोनेन्ट हैन, यो फाच्छिममा कसरी लेख्ने त्यो कुराहरू सिक्छौँ। सुरुमा हामीले यो आप हो नि त, ब तल झुन्डेर आयो भने के हुन्छ, यसको उच्चारण प हुन्छ हैन, प।
प।
भनेपछि आप बनाउनु भन्दा पहिला पहिला हामीले आ बनाउनु पर्यो, अनि त्यसको तल ब थप्नु पर्ने त हो हैन। अब सुरुमा हामीले आ लेख्नु पर्यो, अ प्लस आ, आ हैन, यो त नो साउन्ड हो, आलाई कम्प्लिट बनाउन आएको भनेपछि यसरी आ लेख्नु पर्यो।
हजुर
अब आ लेखिसके पछाडि यो दुईटा लेख्यौँ हामीले, अनि त्यसमा ब प्लस गर्ने। अब ब एक्लै आयो भने तल झुन्डिने भयो, यदि बसँग अर्को अ पनि आएको भए के हुन्थ्यो, माथि आउँथ्यो होइन। यो स्वर वर्णसँगै छ भने माथि आउने भयो, स्वर वर्ण उसले भेटेन एक्लो भयो भने चाहिँ तल झुन्डेर आउने भयो।
हजुर।
यस्तै गरेर अब यो आपले चाहिँ के गर्यो त, स्वर वर्ण भेट्टाएन बले होइन, नभेटाएपछि तलै बस्यो, भेट्टाएको भए माथि आउँथ्यो यसरी होइन। हो यसरी बुझ्नुपर्छ है त।
हजुर।
अब यो आपको अर्थ चाहिँ दबाब भन्ने हुन्छ है त,
आपको दबा।
दबाब है त, प्रेसर, यसरी बनाउनु पर्यो। अब हामीले नर्मल्ली कन्सोनेन्ट र भवेल मात्रैको छ नि होइन, यसलाई सबैजनाले लेखौँ है। लेख्ने कुरामा कन्जुसाइ नगरिकन पहिला स अनि त्यसमा आ जोडेपछि सा भयो होइन, सा कम्प्लिट सा भयो यो।
हजुर
अब त्यस्तै हामीले अर्को कुरा फाच्छिममा लेख्न सिक्नुपर्ने छ भनेपछि पहिला बमा आ जोडेपछि फा भयो अगाडि प्लस क। अब यो कसँग भवेल्स भएको भए माथि नै आउँथ्यो, नभइसकेपछि के भयो त, तल झऱ्यो होइन। पहिला हामीले के लेख्छौँ, ब लेख्छौँ, अनि यसमा आ जोड्छौँ, बा भयो होइन, उच्चारण गर्दा चाहिँ फा भन्नु पर्यो।
हजुर।
अनि अब कसँग भवेल्स नभइसकेपछि तल झुन्ड्याएर यसरी लेख्नु पर्यो।
फा।
अब के भयो, फाक भयो होइन, तल आउँदाखेरि क आदि मात्रै हुन्छ, फाक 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 भनेको बाहिर है त,
फाक। बाहिर। हजुर
बाहिर। यसरी सँगसँगै तपाईँहरूले पनि लेख्दै जानुहोला। कपी डट त पक्कै लिएरै बस्नुभएको छ होला है। सुरुमा हामीले धेरै प्र्याक्टिस गर्दै जानुपर्छ है त, कन्जुसाइ कसैले पनि नगरौँ ल।
हजुर।
अब त्यसो भए यो खुक, नुन, खात, मूल, खोम, इप, खाङ यो सबैलाई लेख्दै जाउँ त, सरसर्ती लेख्दै जाउँ है त, लेख्ने अनि बोल्ने पनि है त। 1 2 3 4। खुक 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 भनेको चाहिँ सुप है त, सुप, सुप अथवा झोल पदार्थ है त। अब त्यस पछाडि नुन लेख्नु त, 1 2 3 4 नुन। किन त्यस्तो भयो भन्दा यो न एक्लै भयो, यसको स्वर वर्ण यसले भेटेन, भेटेको भए के हुन्थ्यो? नु न यसरी हुन्थ्यो होइन, नु न। नभेटेपछि व्यञ्जनबाट अन्तिममा एक्लै भयो भने त्यो तल झुन्डिएर आउँछ, त्यसैलाई हामीले फाच्छिम भनेर भन्छौँ, फाइनल कन्सोनेन्ट है त। ल अब थात लेख्नु त,
थक।
1 2 3 4 5 6 थात थात। द तल झुन्डेर आयो भने त्यसको उच्चारण त भन्नुपर्छ। अब यसमा पनि स्वर वर्ण छैन, यदि थियो भने के हुन्थ्यो त? थाद हुन्थ्यो होइन, थाद।
थाहा।
स्वर वर्ण उसले भेट्ने बित्तिकै माथि उक्लिन्छ, यसरी बुझ्नु पर्यो है त। अब मूल, यो थात भनेको चाहिँ बन्द भन्ने हुन्छ है त, बन्द।
नुन भनेको चाहिँ हिउँ होइन?
मूल भनेको पानी, पानी।
नुन नुन।
नुन भनेको नुन भनेको यो हिउँ अथवा आँखा दुइटै हुन्छ है त,
ए हस्।
आँखा अथवा हिउँ।
थक।
अब मूल लेख्नु त, लेख्ने अनि उच्चारण पनि गर्ने है सँगसँगै। मूल मूल। अब यो मूलमा पनि त्यस्तै भवेल्स माथि भेटेको भए के हुन्थ्यो? मूल हुन्थ्यो होइन। यसले भेटेन, यसरी खुट्टो काटिएको तल झऱ्यो, यसरी फाच्छिम भयो। मूल, मूल भनेको पानी है त। अब अर्को खोम लेखौँ है त, खोम सबैजनाले। 1 2 3 4 खोम खोम। खोम भनेको के त? भालु है त, भालु भालु। अब यो खोममा पनि खो अनि ममा चाहिँ अर्को इ थियो माथि भनेदेखि के हुन्थ्यो? खोमी हुन्थ्यो होइन। भवेल्स भएको भए माथि आउँथ्यो, तर भवेल्स नभेटाएको भएर तलै अड्केर बस्यो है त। अब इप लेखौँ सबैजनाले, इप लेख्ने अनि भन्ने। इप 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 भनेको मुख है त, मुख। त्यस्तै अर्को खाङ खाङ खाङ। अब यो अ चाहिँ अरू ठाउँमा आउँदा साउन्ड हुँदैन, साउन्डलेस हुन्छ, तल झुन्डिँदा मात्रै यसको उच्चारण ङ हुन्छ भनेर हामीले पढेका थियौँ होइन। अब यो खाङ छ नि, यो खाङमा माथिपट्टि यदि भवेल्स भेटेको भए के हुन्थ्यो? खाङ आ, आ भेटेको आ हुन्थ्यो, इ भेटेको भए इ हुन्थ्यो होइन, खाइ। यसरी भवेल्स भेटेको भए माथि उक्लिन्थ्यो, नभेटेपछि एक्लो भयो भने तल झुन्डिने भयो है त। खाङ भनेको नदी है त, नदी
नदी।
नदी। ल सबैजनाले यो लेखिसक्नुभयो भने भयो भन्नु ल, अगाडि बढ्नुपर्छ।
मेरो चाहिँ भयो।
सक्न बाँकी कोही हुनुहुन्छ भने मेरो बाँकी छ भन्नु होला है त। कसैलाई गाह्रो भएको छ भने मलाई गाह्रो भयो भन्नु होला है त।
अहिलेसम्म ठिक छ सर।
ओके ल, त्यसो भए अगाडि बढौँ है त।
हजुर सर। होइन सर, म लेख्दैछु सर, एकछिन पाउनु।
ए ल ल ल, लेखौँ त।
हजुर सर, भ्यायो सर, अब
ओके ल है त, अगाडि बढौँ। अब हामीले तल झुन्डेर आउने जुन चाहिँ फाइनल कन्सोनेन्टलाई उच्चारण कसरी गर्ने भन्ने छ। ल एकजनाले कसैले रिनेमै गर्नुभएको रहेछ, रिनेम गर्नु न है। तपाईँलाई मैले बोलाउँदाखेरि सामसुङ SM S7 भनेर बोलाउँदा त भएन नि त होइन, नाम भयो भने सजिलो हुन्छ है त। ल अब यहाँनिर एकजना साथीले यो माथिको यतिलाई पढेर हेर्नु त, कसले पढ्नुहुन्छ?
फाचिम फारुम।
फाच्छिम फारुम।
फारुम।
ओके फारुम है त, ल एकदम ठिक छ। फारुमको अर्थ चाहिँ उच्चारण भन्ने हुन्छ है त। यहाँ इङ्ग्लिसमा लेखिदिएकै छ प्रोनाउन्सिएसन भनेर, उच्चारण। ल अब उच्चारण गर्दा यो तल झुन्डिँदाखेरि कुनको के उच्चारण हुन्छ भनेर हामी सिक्छौँ है त। ल जस्तै क उच्चारण हुने तीनवटा छन्, ग, ख अनि क। यो तीनटा कुरा यसरी तल झुन्डेर आयो भने त्यसको उच्चारण चाहिँ हामीले क भनेर गर्नुपर्छ है त।
क।
जस्तै यो पढ्नु त ल एकजनाले तीनटा, कसले पढ्नुहुन्छ?
यक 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 यक।
अक अक अक
अक। अक।
अक है त यो। ल त्यस्तै अर्को न, यदि न तल झुन्डेर आयो भने उसको साउन्ड चेन्ज हुँदैन, न को न नै हुन्छ है त। ल त्यसो भए यो के हो? एकजनाले पढ्नु त।
सोन।
सोन। ओके सोन, सोन भनेको हात है त। अब यस पछाडि हाम्रोमा भएको कन्सोनेन्ट मध्येमा द, स, स, ज, छ, थ र ह यति सातवटा कुरा तल आयो भने त उच्चारण गर्नुपर्छ हामीले, त। त्यसो भए एकजना साथीले सबै पढ्नु त सुरुदेखि अन्तिमसम्म, कसले पढ्नुहुन्छ?
थात थात थास थास थात थार थाप थात थाउ थाउ था।
ओके अब यो हामीले अहिले यहाँनिर अगाडि यो सातवटा कुरा झुन्डेर आयो, फाइनल कन्सोनेन्टमा आयो भने सबैको उच्चारण हामीले त गर्नुपर्ने हुन्छ। जस्तै हात, थात, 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 सबैको थातै हुन्छ है त,
ए एउटै स्वर आउँछ?
एउटै स्वर आउँछ। अब यसदेखि पछाडि जस्तै अब यो एउटै स्वर त आयो, अब यसले यदि भवेल समातेको भए के हुन्थ्यो त भन्नुभयो भने अब त्यो चाहिँ फरक हुन्छ।
ए।
जस्तै सबैमा हामीले पछाडि आ जोड्दै गयौँ भने हेर्नु है त, थातमा आ जोड्यौँ भने के हुन्छ?
थादा।
थादा हुन्छ होइन। अब त्यस्तै थातमा यो अर्को थातमा गऱ्यौँ भने के हुने भयो?
थासा।
थासा।
थासी थासा।
अब अर्को थाजमा, यो थाज हो, हेर्दाखेरि थाज जस्तो देखिन्छ, उच्चारण हाम्रो थातै हो त्यो पनि, त्यसमा के हुने भयो?
थासा थाजा।
थाजा होइन।
थाजा।
अब अर्कोमा के हुने भयो?
था था।
थाछा, थाछा होइन।
था।
अब अर्कोमा
थादा।
थाथा,
था था।
थाथा होइन। अब त्यस पछाडि लास्टकोमा के हुने भयो त? ल था हा।
थाहा।
अब यहाँ भवेल जोडेर आयो भने चाहिँ चेन्ज हुने भयो, जोडिएन तल झुन्ड्यो भने चाहिँ यो सातैवटाको उच्चारण चाहिँ त गर्नुपर्ने भयो है त।
हस्।
ओके। अब त्यस पछाडि ल, यो ल को उच्चारण चाहिँ तल झुन्डिएर आए पनि ल नै हुन्छ है त। अगाडि आए पनि ल, बिचमा आए पनि ल, पछाडि झुन्डिएर आए पनि ल। त्यसो भए यो के हो त? एकजनाले भन्नु त।
मूल।
मूल।
पानी।
मूल भनेको पानी। अब त्यस पछाडि म को उच्चारण पनि जहाँ आए पनि म नै हुन्छ। म, ल, ल अथवा र है त। मलाई हामीले यहाँ उच्चारण गरेर हेरौँ त एकचोटि, कसले गर्नुहुन्छ?
मोम।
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 मोम। मोम भनेको शरीर होइन, शरीर। अब यो बाँकी रह्यो ब र फ। यो ब र फ तल आयो भने यसको उच्चारण हामीले प भनेर गर्नुपर्छ है त। ल उच्चारण गर्नु त, अघि नगरेको एकजना साथीले।
थप। थप।
भन्नु भन्नु।
थप। थप। थप।
ओके।
थप।
थप थप होइन, ल थप थप, यसरी नै गर्ने हो है त। अब यो हाम्रो नो साउन्डवाला छ नि, यो चाहिँ तल झुन्डेर आयो भने ङ भनेर उच्चारण गर्ने, अरू बेलामा जोसँग टाँसेर आउँछ त्यसैको उच्चारण हुन्छ। ल त्यसो भए यो के हो त?
खाङ।
खाङ।
खाङ। खाङ। खाङ भनेको नदी। ल यसरी अब यही उच्चारणहरू हामीले अब प्र्याक्टिस गर्दै जाँदा तल आयो भने कतिवटा नियम छ जम्मा जम्मै 1 2 3 4 5 6 7वटा कुरा त हो। त्यसमा पनि याद गर्नुपर्ने भनेको तिनवटा मात्रै छ। कुन कुन? यो क वाला अनि त वाला अनि प वाला, बाँकी सबै सेम त आइरहेको छ होइन। हामीले याद गर्नुपर्ने जम्मा तिनवटा कुरा मात्रै छ है यहाँ।
हजुर।
ल एउटा क, ग, ख र क को क, अनि बाँकी यो सातवटाको त अनि यसको प। यो तिनवटा कुरा याद गर्दा त सकि त हाल्यो। केही समस्या छ त?
छैन।
छैन। अब यहाँनिर तपाईँले हेर्नुभयो भने तिनवटा कन्सोनेन्ट चाहिँ हराएको देखिन्छ, त्यो छैन यहाँ। त, प, च, यो तिनवटा चाहिँ फाच्छिमको रूपमा प्रयोग हुन सक्दैन है त। प्रयोग हुँदैन। किन हुँदैन भन्दा यसबाट बन्ने शब्दै छैन कोरियामा है त। फाच्छिम आउने गरी यसलाई प्रयोग गरेर बनाउने खालका शब्द नभएको भएर त, प र च चाहिँ फाच्छिम भएर कहिल्यै पनि आउँदैन भनेर बुझ्नुभयो भने हुन्छ है त। हाम्रोमा यहाँ क आयो, स आयो डबलमा, बाँकी तिनवटा आएन नि, यो तिनवटा चाहिँ आउँदैन कहिले पनि है त। ल
ए भरोसा आयो।
यति क्लियर भयो?
भयो।
ल त्यसो भए अब अगाडि बढौँ है त। ल त्यसो भए यो शब्दलाई एकजना साथीले पढ्नु त ल।
उम्छल।
फेरि फेरि पढ्नु त।
उम्छल।
उम जल हो नि, यो पछाडि आयो नि, अगाडि आएको भए छल हुन्थ्यो होइन।
ए।
के भयो? उम जल।
जल।
उम्जल।
उम जल। अब सुरु सुरुमा मैले अघि पनि भने एउटा एउटा गर्दै जोड्दै जानु, उम जल, उम जल होइन, यसरी गर्दै जानुपर्छ है त।
जल।
ल अब हामी लेख्न प्र्याक्टिस गरौँ है, फेरि सबैजना लेख्नु होला है त। हामीले अघि पनि गरेका थियौँ होइन, अब यहाँनिर पनि हामीले गर्छौँ है त। फेरि पनि बमा आकार बा अनि क जोडो भने फाक भयो होइन? फाकको अर्थ बाहिर, बाहिर। अब त्यसो भए समा ओकार सो अनि तल थ। थलाई हामीले के भनेर उच्चारण गर्छौँ भनेको थियौँ अघि?
त।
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 भनेपछि पहिला स लेख्ने अनि ओ लेख्ने अनि तल थ लेख्ने। यो के भयो? सोत।
सोत।
सोत भनेको के त? भाँडो, भाँडो है त, भाँडो। त्यस्तै अब बलाई उकार बु अनि तल ल। अब यसलाई हामीले लेख्दाखेरि कसरी लेख्नु पर्यो?
यो फुल।
बुल। बुल लेख्यौँ।
बुल।
अब एक्लै आएपछि हामीले पढ्दा कसरी पढ्नु पर्यो भन्दा फुल भन्नु पर्यो होइन?
फुल।
फुल। फुल भनेको के हो त? आगो।
ए।
आगो है त, आगो। अब त्यस्तै अमा आकार आ, त्यसको मुनि फ, आफ।
आप।
आफलाई हामीले पढ्दा के भन्नुपर्छ?
अगाडि।
आप।
होइन होइन, उच्चारण।
आप।
ए आप।
आप, आप भन्नु त।
आप।
आप।
आप, आप, आप भनेको अगाडि, अगाडि होइन?
भनेको अगाडि।
ल, त्यस्तै मासतिर छ है त। सलाई ओकार सो अनि तल न। अब नको त चेन्ज हुँदैन जहाँ भए पनि, सजिलो छ नि त होइन?
हुन्छ।
सोन।
सोन हात।
सोन भनेको हात है त, यसरी। अब यो क हो होइन? क को उच्चारण जहिलेसुकै पनि आफ्नै स्वरमा हुन्छ, यसलाई चेन्ज गरिरहनु परेन।
क।
भनेपछि कमा ओकार को अनि तल छ,
को।
छ कोट।
भनेपछि यसको उच्चारण के हुने भयो?
त।
कोट।
कोत।
कोट।
कोत।
फुल।
कोत भनेको के हो?
फुल के के?
फुल।
फुल।
यस, फुल। अब त्यस पछाडि यो स भनेको यसको आफ्नै साउन्ड छ होइन? सिङ्गलमा पनि आफ्नै छ, डबलमा पनि आफ्नै साउन्ड छ। अब यो क को चाहिँ सिङ्गल भयो भने अगाडि आउँदा ख बोल्नु पर्थ्यो, तर यो डबल भइसकेपछि उसको आफ्नै साउन्ड हुन्छ, क हुन्छ। त्यस्तै स को सिङ्गल भए पनि डबल भए पनि आफ्नै साउन्ड छ। समा आकार जोडेपछि सा भयो, अनि त्यसलाई तल म जोडिदिएपछि के भयो त उच्चारण?
सम। सम। सम।
साम।
साम। अब यो साम भनेको चाहिँ साग र मासु बेरेर खाने एक प्रकारको खाना अरे है त।
के हो?
साग र
साङ्गेपल।
मासु बेरेर खाने।
अँ, सामगेस्थाल जस्तो।
अब साम, त्यस्तो बेरेर खाने कुरालाई चाहिँ साम भनेर भनिन्छ। अब हाम्रो एउटा सिङ्गल स मात्रै आएको थियो भने, सा र म भएको थियो भने के हुन्थ्यो? त्यो चाहिँ 3 हुन्थ्यो, साम 3।
साम। हजुर हजुर।
ओके, अब यो यसरी शब्दको फरकले, अक्षरको फरकले अर्थ पनि फरक लाग्ने भयो होइन? साम भनौँ भने साग र मासु बेरेर खाने कुरा भयो, एउटा सिङ्गल स आयो भने चाहिँ 3 भनेर भन्नु पर्यो होइन?
हजुर।
तिन।
यसरी है त। अब त्यस्तै पमा आकार पा अनि तल ङ, पाङ।
पाङ।
लेख्नु त।
पाङ।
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 पाङ। पाङ भनेको के हो?
रोटी।
पाउरोटी।
पाङ भनेको रोटी अथवा पाउरोटी। ल, यहाँसम्म भयो, क्लियर छ?
छ।
ओके, ल त्यसो भए अब हामीले यहाँनिर यनसुप है त। ल एकजनाले यो पढ्नु त।
यनसुप।
यनसुप, यनसुप होइन?
यनसुप।
यन
सुप।
सुप, प भन्नु पर्यो है त।
प होइन?
यनसुप।
त्यो त
यनसुप।
फेरि कोरियनै लेखेर त भएन नि होइन?
ठाउँरुल र बस्यो।
यनसुप। यनसुप भनेको अभ्यास है त।
अभ्यास, प्र्याक्टिस। ल अब त्यसो भए यहाँ भएको कुरालाई अघि नभन्ने साथीले ट्राई गर्नु त। 1 2 3, ल 1 2 र 3 को पढ्नु त। ल सृजना राजवंशी, ल तपाईँले पढ्नु।
आप आप।
ओके ठिक छ।
नाथ नाथ नाथ।
ओके ठिक छ।
अनि उक उक उक।
उक ठिक छ। ल एकदम राम्रो छ है त।
अनि
अब यसमा हामीले आप भनेको यो भनेको दबाब भनेको थियौँ होइन, दबाब। आप, आफको आप भन्नु पर्यो उच्चारणमा, यो भनेको अगाडि होइन,
अगाडि।
अगाडि। त्यस्तै नाथ, नाथ भनेको हँसिया, हँसिया है त। अब यो नाथ भनेको फेरि दिन, दिन।
दिन।
ल हेर्नु त, दुइटै नाथ हो तर लेखाइको अन्तरले गर्दाखेरि यसको अर्थ चाहिँ फरक छ है त। नाथ। अब यो अर्को नाथ भनेको चाहिँ यो चाहिँ दाना, दाना अर्थात् ग्रेन भन्ने हुन्छ है त। ल अब यो उक भनेको चाहिँ यो चाहिँ उफ अथवा आहा भनेको है त, उफ अथवा आहा। अब यिनीहरूको चाहिँ अर्थ छैन है त, यो तपाईँलाई प्रोनाउन्सिएसनको लागि मात्रै दिएको है त। त्यसो भए अर्कोजना साथीले 4, 5 र 6 गर्नु त, कसले गर्नुहुन्छ?
सोत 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 सोत।
4 नम्बरको पहिला।
फाप फाप फाप।
बिग्रियो है, बिग्रियो। ल फेरि एकचोटि।
फाप फाक
भात।
यो अगाडि
फाप फाप फाप।
फाप, फाप होइन, बतल आएपछि प भयो, फाप।
फाप। फाप।
अब यो के हुन्छ तलतिरको बिचको?
फाप फाप फाक।
फात भन्नु पर्यो नि, त, त, फात,
फात। फात हजुर।
फात। यो के हुने भयो? यो पनि फात,
फात।
फात। यहाँनिर एउटा मात्रै मिक्स गरिदिएको छ होइन। फाप भनेको भात, फात भनेको बारी होइन।
आप। भात। बारी।
त्यस पछाडि फात भनेको लिनु।
बिहा शादी भएन। त्यही त, अहिले चाहिँ यस्तो भइदियो क्या, अलिकति समस्या भइदिएको छ कि।
ल अब त्यस पछाडि अर्को पनि भन्नु त, अघि भन्दै गर्ने साथीले।
सोत सोत सोत।
ओके सोत, यहाँ तिनटै सोत है त,
हजुर।
सोत। अब यो सोत भनेको एउटा भाँडो भयो, भाँडो। अब यो अर्को सोत भनेको यसलाई उमाल्नु भनेर भन्छ है त, उम्लनु, उम्लनु।
हजुर।
किनभने
अब अर्को यो सोतको चाहिँ अर्थ थाहा भएन है त, यो चाहिँ त्यत्तिकै राख्ने जस्तो छ।
दसैँ हालेको छु पाँच।
कता साथी बोल्दै हुनुहुन्छ कि आफै बोल्नुभएको हो? ल डिस्टर्ब हुन्छ है बोल्दाखेरि चाहिँ माइक अफ गरिदिनु होला। अब त्यसो भए एकजना साथीले 6 नम्बर, हजुर
अर्को नाम। नाम नाथ नाल।
ओके, नाम नाथ
ना।
नाम नाथ नाल।
नाल।
ना।
नाम भनेको
नाल।
नाल।
नाम
नाल।
ना।
नाथ
8 नम्बर लेखिदिन्छु म, 8 नम्बर छाल।
नाल। अब यो नाम भनेको चाहिँ अर्को मान्छे भन्ने हुन्छ है त। नामको अर्थ के हो? अरू मान्छे, अरू मान्छे,
अर्को।
मान्छे।
अरू मान्छे। यो नाथ भनेको के हो? अघि हामीले पढेका थियौँ, दिन, दिन, दिन।
हँसिया ए दिन। दिन।
हँसिया चाहिँ के हो त?
दिन।
यो सवाला नाथ होइन, यो चाहिँ हँसिया यहाँ माथि छ नि, ओके, अब यो नाल भनेको के हो?
हजुर। हजुर हजुर।
नालको अर्थ चाहिँ दिन भन्ने हुन्छ एउटा दिन, अर्को चाहिँ उड्नु भन्ने पनि हुन्छ है त, उड्नु। नात हसिया, नात दिन, नाल,
तिन।
दिन।
सरी नात यो दिन होइन, यो दिनको दिउँसोको दिन है त।
दिन।
नाल भनेको दिन, यो कस्तो दिन भन्दा जस्तो आज चाहिँ 11 तारिकको दिन हो भन्नु पर्यो भने यो दिनलाई चाहिँ नाल भन्ने भयो, यो चाहिँ दिउँसो भन्ने भयो है त,
ए।
खम।
दिउँसो, दिउँसोको दिन।
ए नाथ हस्।
खोत खोत खम।
ल यो एउटा दिन भनेको दिउँसो भन्ने अर्थ लाग्छ भने यो चाहिँ दिन, सिङ्गो दिन भन्ने हुन्छ है त नालले चाहिँ।
हुन्छ।
ल अब त्यसो भए अर्को एकजना साथीले, अघि नभन्ने साथीले 7 को र 8 को गर्नु त।
खोत।
खम।
खोत। खोत। खोत।
डिस्टर्ब आवाज कता तपाईँकै साइड आवाज हो कि अरू साथीको हो? ल है, भर्सक पढेको बेलामा चाहिँ छेउछाउमा नबोलिदिनु भन्नु होला है त, एक घन्टा चाहिँ है त। ल फेरि एकचोटि भन्नु त, 7 नम्बरको,
खोत। सोत खोतो कि खोत।
7 नम्बर, नम्बर 7 है त। 5 को हामीले अघि गरिसक्यौँ।
ल तिन तिन, ल 3 देखि 10 भन्नु न, ल 3 देखि 10 होइन?
यो कसको माइक अन छ कि तपाईँको पछाडिको आवाज हो? यस्तो पछाडि एकदम डिस्टर्ब आवाज छ भने चाहिँ,
यो स्यामसङ भन्नेको हो जस्तो यो स्यामसङ।
पछाडि डिस्टर्ब आवाज छ भने चाहिँ तपाईँ नबोलिदिनु होला है त यहाँ, किन भन्दा त्यसले अरू साथीलाई पनि डिस्टर्ब गर्छ है। र भर्सक क्लास लिएको बेलामा चाहिँ तपाईँको घरमा हुने साथीहरूलाई होइन अलिकति एक घन्टा चाहिँ छेउमा नबोलिदिनु भनेर आग्रह अनुरोध गर्नु होला है त। त्यसो गर्दा पढाइलाई सहज हुन्छ है त। ल ल एकजना साथीले भन्नु त।
खोम खोङ खोत।
खोम खङ खोत,
खो खोङ खोत।
खङ खोत।
खोत होइन, खोम, खोम भनेको के त?
हजुर।
अर्थ के हो?
अर्थ थाहा छैन।
भालु, हामीले अघि पढेका थियौँ, बिर्सेको मात्रै हो।
ए भालु, हजुर हजुर, भालु।
खोङ भनेको शून्य,
सुन्ना।
जेरो।
शून्य हुन्छ एउटा भने
खोङ, यो खोङले त गेडागुडी पनि बुझाउँछ नि सर?
गेडागुडी गोलो कुरा होइन, अथवा बल,
हजुर।
यो गोलो कुरालाई पनि खोङ भन्छ, सुन्नालाई पनि खोङ भन्छ। यो सुन्ना पनि त गोलो छ नि त होइन, यसरी चाहिँ गोलो कुरालाई चाहिँ खोङ भनिन्छ भनेर बुझ्दा भयो है त।
हजुर हजुर।
खोत भनेको छिट्टै, छिट्टै तुरुन्तै भन्ने अर्थमा है त। खोत थोच्छाकाल कयो, छिट्टै पुग्नेछु, यसरी खोत भनेको छिट्टै भन्ने हुन्छ है त। ल त्यसो भए अर्कोजना साथीले 8 नम्बर भन्नु त।
छाल छान छाङ।
ओके, राम्रो छ। छाल, छाल भनेको राम्रो, छान भनेको यो चाहिँ गिलास भन्ने हुन्छ है त,
छाङ।
गिलास, छान। छाङ भनेको चाहिँ यो चाहिँ बजार भन्ने पनि हुन्छ, बजार, अनि त्यस्तै अध्ययन भन्ने पनि हुन्छ, आन्द्रा भन्ने पनि हुन्छ। र यो हामीले पातलो चिज गन्दाखेरि एकाइको रूपमा प्रयोग पनि गरिन्छ, जस्तै छोङ्गी थुजाङ, पेपर चाहिँ 2 प्रति, यो चाहिँ पातलो कुरा गन्दाखेरि, जस्तै तपाईँको क्रेडिट कार्डलाई गन्नु पर्यो भने त्यो पनि जाङ भनेर गनिन्छ है त।
ए।
यसरी यो जाङ चाहिँ हामीले उच्चारण गर्दा छाङ भन्नु पर्यो होइन, छान, छाङ, छाल। यसरी हामीले यहाँसम्म गऱ्यौँ। यसमा कसैलाई समस्या छैन नि होइन?
समस्या
हजुर,
यतिन्जेल त छैन।
ओके, यसलाई प्र्याक्टिस गर्दै जानु पर्यो नि त।
फेरि यही कुरा अन्त आयो भने अलिक गाह्रो हुन्छ।
ल यसको एकैछिन है त, कहाँनिर छ? ल पख्नु है त, म तपाईँहरूलाई अडियो बजाउँछु। यो चाहिँ यहाँनिर पिडिएफमा रहेन रहेछ क्या हो है। ल अब सबैजना साथीले मजाले सुन्ने, कुन भन्छ अनि उत्तर दिने है त।
아침과 연습.
अब यो भन्दा अगाडि एकजना साथीले यहाँदेखि यो पुरै बिस्तारै पढ्नु त एक एकवटा गरेर कसले सक्नुहुन्छ? कसैले सक्नुहुन्छ भने एक एकवटा गर्दै।
थुत खो थुतगो मात मात्नुन
गो मतनुन
खसुल खुरी खोरोसेयो।
굿고 맞는 펴술 글쎄요.
ओके, खोरुसेयो होइन,
고 듣고 맞는 것을
고르세요.
खोरोसेयो।
겨루세요.
고르세요.
खोरुसेयो।
겨루세요.
굿고 맞는 것을 글쎄요.
ल, अब यहाँनिर हाम्रो त्यो लेभलमा पुगेको छैन अहिले होइन। तपाईँले सामान्यतया अहिलेलाई थुत को को भन्नुपर्नेमा थुत गो भन्नुभयो भने पनि अहिलेको लेभललाई यो भयो।
उनीहरू
थुत गो मात नुन ग गत उल होइन, गत उल खो रु से यो, यसरी तपाईँले अहिले भन्ने त्यति नै हो। तर यसको सही उच्चारण गर्नुपर्दा चाहिँ हामीले थुतको थुतको मान्नुन मान्नुन गसुल खोरुसेयो भनेर भन्नुपर्छ। हामी पछाडि पढ्दै जान्छौँ है त, अहिले नै गऱ्यो भने तपाईँहरूलाई अलिकति गाह्रो हुन्छ है त।
2. 듣고 맞는 것을 고르세요.
1. 맘, 맘.
ल, एक नम्बरमा अगाडि भन्नु कि पछाडि भन्नु?
1 number.
अगाडिको।
माम होइन, यो भन्नु परेको भए के हुन्थ्यो?
हजुर।
माप।
माप, माप हुन्थ्यो होइन। ल, त्यसो भए अर्को सुन्नु है त।
2. 갈, 갈.
अगाडि एक नम्बरको भन्यो।
ल, कति नम्बरको?
एक नम्बर।
अगाडिको खाल भन्नु होइन, पछाडिको भए के हुन्थ्यो?
खाम।
खाम।
खाम। ओके, ल ठिक छ।
3. 상, 상.
एक नम्बर।
अगाडि कि पछाडि?
2.
सान टुको होला।
साङ।
साङ।
अब यो अगाडिको भन्नु परेको भए के हुन्थ्यो?
पुरस्कार।
सान।
सान।
सान हुन्थ्यो होइन। ओके, ल सान साङ।
सान सान।
4. 숲, 숲.
ल,
अगाडिको भन्यो।
एक।
5.
एकको भन्नु होइन, सुप।
हजुर।
सुप सुप।
अगाडिको।
पछाडिको भन्नु परेको के हुन्थ्यो?
सुम।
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 सुम हुन्थ्यो होइन। ल ठिक छ है त।
반, 반.
5 नम्बरको के भन्नु?
अगाडिको भन्यो।
फान।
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 पछाडिको भए के हुन्थ्यो?
फाङ।
फाङ।
फाङ। ओके, ल ठिक छ।
6. 컵, 컵.
एक नम्बरको भन्यो।
एक
खप।
नम्बर।
खप। पछाडिको भए के हुन्थ्यो?
खम।
खम।
खम। ओके, ल ठिक छ। खम।
7. 물, 물.
दुई नम्बरको भन्यो।
मूल। अगाडिको भए के हुन्थ्यो?
मुन।
मुन।
मुन हुन्थ्यो। ओके,
मुन भनेको ढोका होइन?
ढोका हो। म अहिले तपाईँहरूलाई यसको अर्थ पनि भनिदिन्छु पहिला सुनिसकेपछि है त।
8. 돌, 돌.
दुई नम्बरको भन्यो।
खोल। अगाडिको भए के हुन्थ्यो?
थोन।
थुन।
थोन।
फोन हुन्थ्यो। ल, यहाँसम्म ठिक छ। अब म तपाईँहरूलाई यसको अर्थ पनि सरसर्ती लेखिदिँदै जान्छु है त। माम भनेको मन।
मुन।
मापको चाहिँ अर्थ छैन है त, यो यत्तिकै आएको छ। त्यस्तै सान भनेको पहाड, पहाड। साङ भनेको चाहिँ यो चाहिँ टेबललाई पनि साङ भन्छ। अनि पुरस्कार, पुरस्कारलाई पनि साङ भन्छ। अनि अर्को अवस्थालाई पनि साङ भनेर भनिन्छ है त।
ल, र धेरै जसो साङ टेबल र पुरस्कारमा बढी प्रयोग हुन्छ। कसकोबाट इको आइरहेछ, बन्द गरिदिनु है त। ल, धेरै जसो अवस्थामा साङ चाहिँ टेबल र पुरस्कारमा बढी प्रयोग हुन्छ, अवस्थामा पनि यसलाई प्रयोग गर्न मिल्छ है त। अब फान भनेको छ, फानको अर्थ चाहिँ आधा, आधा अथवा कक्षा। हेरान्सी फान ए त एउटा कक्षा पनि हुन्छ फान भनेको।
फाङ भनेको
फान छिङ्गु भनौँ भने कक्षाको साथी, फान भनौँ भने आधा पनि हुन्छ। हेरान्सी फान भनौँ भने 11:30 भन्ने हुन्छ है त।
हजुर। आधा।
फाङ, फाङ भनेको कोठा है त, कोठा। मुन ढोका, मूल के थियो अघि हामीले पढेको, कसैले आउँछ?
पानी।
पानी।
पानी, ओके पानी। त्यस्तै अर्को छ खाल। खाल भनेको चाहिँ जानेवाला भन्ने अर्थ हुन्छ है त, जाने। त्यस्तै अर्को खाम। यो खाम भनेको एक प्रकारको फल हो है त, फलको नाम।
ऊ होइन, हलोवेद।
हलुवा बेद होइन, हलुवा बेद, ओके। त्यसको नेपालीमा नाम थाहा भएन क्या मलाई है, हलुवा बेद, ल ओके। ल त्यस्तै अर्को नम्बरमा छ सुप। सुप भनेको के त? जङ्गल, जङ्गल। तपाईँहरूलाई मैले त्यो जुन खिचोको भनेर वर्ड मिनिङको पठाएको छु नि, सबै छ है त्यसमा, तपाईँहरूले त्यो हेर्नुभयो भने हुन्छ है त।
खिचुको।
खिचोको भोकाबुलरी भनेर एउटा पिडिएफ फाइल मैले पठाइदिएको छु सबैजनालाई है। त्यो पिडिएफमा सबै वर्ड मिनिङ छ है त।
ए
त्यसमा अप्ठ्यारो पनि छ, सजिलो पनि छ। अप्ठ्यारो लागेको अहिले नपढ्दा पनि हुन्छ, सजिलो सजिलो चाहिँ पढ्नु होला है त सबै।
हुन्छ।
सुम।
मैले पिडिएफ पाएको छैन सन्सेङनिम।
पाउनु भएको छैन भने म तपाईँलाई एकछिनमा फेरि ग्रुपमा फेरि हालिदिन्छु है त।
हुन्छ।
हजुर, हाम्रो ग्रुप केमा छ?
ल ग्रुपमा
ककाउ।
काकाउटकमा ग्रुप छ है। जो जो साथीले पिडिएफ पाउनु भएको छैन मलाई म्यासेज गर्नु होला ल अहिले क्लास सकेपछि है त।
हस्।
सुम भनेको सास है त, हामीले फेर्ने सास हुन्छ नि, हो त्यो सासलाई सुम भनेर भनिन्छ।
अनि कपडा खोल्नु पुरै खोल्नु के भएर कटिदिउँ।
हजुर,
होइन नै भित्र कस्तो राख्नु।
लाउनु नि त, खोल्नु नि त फेरि किन?
फेरि कसले माइक अन गरेर बोल्नुहुन्छ यार, घर सल्लाह चाहिँ माइक अन गरेर नगर्नु यार है।
यो स्यामसङजी, यो माइक अफ गरेर पढ्नु न है दुईजना।
त्यो चाहिँ गर्नु होला है। तपाईँ यो क्लाससँग सम्बन्धित छैन भनेदेखि माइक अन नगर्नु होला है त। त्यस्तै खप, खप भनेको कप है, कप गिलास, गिलास है त, कप।
कप।
अब खम भनेको चाहिँ यो खम्फ्युथको सर्ट फर्म कम्प्युटरको है त,
अँ,
कम्प्युटरलाई छोटकरीमा खम भनेको है त। त्यस्तै फोन भनेको पैसा, पैसा। त्यस्तै थोल भनेको चाहिँ ढुङ्गा है त,
थुल थुल थुल।
थोल ढुङ्गा, थोन पैसा। ल ल अब सबैजनाले पढ्दै लेख्दै गर्ने है त। सोन सोन सोन, दुई दुईवटा खुरुखुरु सबैजना लेख्नु होला है त।
सोन। हस्।
लेख्ने सोन
सोन।
सोन
सोन।
सुन।
फाल
फाल। फाल।
फाल। सोन भनेको हात, फाल भनेको खुट्टा। यो तलको यो खुट्टालाई चाहिँ फाल भनेर भनिन्छ है त। यो सिँगै खुट्टालाई चाहिँ फेरि के भनिन्छ, यस्तो खालकोलाई चाहिँ यो चाहिँ थारी
खोङ।
थारी।
हुन्छ है त, थारी।
थारी।
यो चाहिँ यो खुट्टा तलको भागलाई, यो भागलाई चाहिँ फाल भनेर भनिन्छ है त।
थाल।
ल त्यस पछाडि खोङ, लेख्दै पढ्दै है त।
साम।
खोङ
खोङ।
सम।
खोङ साम
सम।
साम। अघि हामीले साम सिङ्गल सवाला चाहिँ 3 हो भनेको थियो, यहाँ ठ्याक्कै 3 आयो है त।
हजुर। छिप।
अब त्यस्तै छिप,
छिप।
छिप घर, छिप घर।
छिप। कोत।
कोत कोत
फुल।
फुल होइन, कोत
हजुर।
कोत। ल यसरी।
त्यस्तै अर्को फाप।
फाप।
आप।
फाप।
पापा।
फाप भनेको भात है त, भात। मूल।
फुल पानी।
पानी।
मूल लेख्ने है, लेख्ने सबैजना लेख्नुपर्छ है।
छेक।
मूल भनेको पानी।
पानी।
छेक।
छेक भनेको
ताप।
किताब।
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 छेक किताब अथवा पुस्तक होइन।
तालकी।
तालकी भनेको
स्टोरी।
तालकी तालकी तालकी। यस्तो।
खाबाङ।
ताल गी, सरी गी है।
तालकी।
कसैले के भन्नुभएको हो?
होइन सर।
तालगी भनेको स्ट्रबेरी होइन, यो फल
अच्छा।
तालगी। लेख्नु है सबैले, तपाईँलाई आए पनि लेख्नुपर्छ है। यो यन्सु भएन, प्र्याक्टिस भएन भने पछि गाह्रो पर्छ है।
हस्।
बेस हामीले बलियो बनाइयो भने तपाईँलाई अलिकति अगाडि बढेपछि स्पिड लान पनि सजिलो हुन्छ कि।
फो।
अहिले बेस बनाउनको लागि एकदम लेख्नुपर्छ है, अल्छी नगर्नु नि, सबैजना लेख्नु, आए पनि लेख्नु है।
हजुर हजुर। हुन्छ सर। फु।
खाबाङ।
खाबाङ।
झोला के के भन्छ?
खाबाङ भनेको झोला है त, झोला।
खाबाङको झोला।
अब यो फु भन्नु त,
फुवक।
पुअक।
फु अक,
भान्साकोठा।
फु अक भान्सा कोठा।
खोत्चाम खोतखाम खोतखाम।
कोत, कोत, ल भन्नु त, उच्चारण गर्नु त,
खोत।
खो
खाम।
खोत।
खोतखाम।
उच्चारण गर्नु त, सही सही उच्चारण।
खाम। खोत गाम।
खोतखाम।
खोत गाम भयो होइन, हामीले अहिलेसम्म
खोतखाम।
खोतगाम।
सिके अनुसार भन्ने हो भने खोत
खोत।
खोतगाम।
गाम भयो होइन। अब यो चाहिँ
खोतकाम।
सरी।
खोतकाम भन्नुपर्ने हुन्छ, त्यो उच्चारण विधि हामी अलि पछाडि सिक्छौँ है। अहिले तपाईँ स्ट्रेस नलिकन जति सिकेको छ त्यही अनुसार उच्चारण गर्नु होला है त। खोत गाम होइन, एउटा एउटा गर्दै खोत गाम,
खोतगाम।
खोत गाम। अहिलेलाई यति, किन भन्दा यसको उच्चारण अर्कै हुन्छ, खोत काम हुन्छ, काम हुन्छ कि काम, खोत काम,
काम। त्यो कसरी क भयो त फेरि?
खोत काम।
तल छ ज आउँदाखेरि माथि ग आउँदा होला।
यसरी यो चेन्ज हुने नियम छ। पछाडि तपाईँहरूलाई मैले सिकाउँदै लान्छु है त, एकैचोटि गर्दा तपाईँको दिमागमा छिर्दैन है त।
हस्
अहिलेलाई खोत गामै भन्नुहोस्, जति जानेको छ त्यति भन्ने, एउटा एउटा है त।
हस् हस्। खोतगाम।
खोतगाम।
खोत गाम, ओके।
के हो यो?
हलुवा वेद यही त होला नि होइन?
अँ।
हो।
अब यो पिक्चरमै छ, मलाई ठ्याक्कै यो फलको नेपालीमा नाम आएन होइन, हलुवा वेदै भन्छ होला है।
नेपालीमा हलबिदै हुन्छ।
हजुर हजुर।
हजुर हजुर।
ल अब हामीले अघि पढेकै शब्द हो यो, यप, यप, यप,
यप। यप।
यप, यप भनेको छेउमा।
छेउमा।
ल त्यस्तै अर्को लेखौँ, लेखौँ, फटाफट लेखौँ है त।
उसान।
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 उसान, उ
सान।
छाता।
सान, छाता। अब यो के भयो उच्चारण गर्नु त?
उसान।
र
उसानदेखि पछाडि यता दाहिनेपट्टि
नाक्सी।
नक्सी।
नाक्सी।
नाक्सी। नाक्सी भनेको बल्छी खेल्नु है त, बल्छी।
बोल्ची।
यसले चाहिँ यहाँ माछा मार्न खोज्दैछ है त। नाक्सी सबैजनाले लेख्नुपर्छ है। ल
ओत।
ओत।
ओत
कपडा।
कपडा, ओत,
सोत।
छोत सोत सोत।
ओत भनेको कपडा, सोत भनेको भाँडो है त।
भाँडो।
सोत भनेको
सोत भाँडो, सबैजना लेखौँ है। सोत।
आन भनेको के हो? भित्र।
आन।
आन भनेको भित्र।
आन भनेको भित्र, यो बाक्सा भित्र देखाउँदैछ यसले होइन, भित्र।
हजुर।
आन भित्र। फाक।
फाक भनेको बाहिर।
थाक बाहिर।
बाहिर, यो बाक्साभन्दा बाहिर यसले चिन्ह लगायो होइन, बाहिर। ल लेखौँ लेखौँ, सबैजना लेखौँ है।
थाक।
फाकेको। फाक।
फाक बाहिर। अब फाकमा ए जोडो भने
थाके।
ओके।
बाहिर, बाहिरमा भन्ने भयो होइन। यसरी फाक मात्रै प्राय आउँदैन,
हजुर।
फाक।
फाक्के भनेर आउँछ है त, पछि हामीलाई थाहा हुन्छ। फाक्के भनेको बाहिर।
छियाछल।
छिहा
छल।
छल, छिहा
छल।
छल भनेको मेट्रो।
मेट्रो।
मेट्रो रेल है त, रेल।
ट्याक्सी।
ट्याक्सी, ट्याक्सी।
ट्याक्सी।
ट्याक्सी भनेको ट्याक्सी है त, इङ्ग्लिस शब्द हो। ट्याक्सी, ट्याक्सी है त। ल ल, बोल्दै लेख्दै बोल्दै लेख्दै गरौँ है त।
자전거।
छजङ छजङ्ग।
छा जन ग, छा जन ग।
ग।
छजङ्ग।
साइकल।
साइकल। अब फिहेङ्गी।
비행기। 비행 비행기 비행기।
ग।
फिहेङ्गी।
기।
भन्नु त, फिहेङ्गी।
행기।
फि
फिहेङ्गी भनेको एरोप्लेन।
फि।
ल अब यो के होला पढ्नु त?
대한민국।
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 थेहान मिनगुक।
민국।
एउटा एउटा एकैचोटि पढ्न गाह्रो हो भने मैले सिकाए जस्तै थे हान मिन गुक।
थे 한
한국।
थेहान मिनगुक, थेहान मिनगुक।
थे
민국।
ल लेख्नु त।
대한민국। थे
के हो यो भनेको?
한
गणतन्त्र कोरिया।
국।
गणतन्त्र कोरिया। थेहान मिनगुक। अब यो हामीले उच्चारण गर्दाखेरि यो न को उच्चारण ङ हुन्छ, थेहान मिङगुक हुन्छ होइन, पछि सिकौँला है त। अहिले जति छ त्यही अनुसारको गर्दै जानु होला है त। थेहान मिनगुक, गणतन्त्र कोरिया। त्यस्तै अर्को नम्बरमा छ, ल पढ्नु त यो एकजनाले।
한국 사람।
한국।
हानगुक साराम। हानगुक भनेको कोरिया, साराम भनेको मान्छे, कोरियन मान्छे हो है त।
한국 사람।
लेख्नु पनि है सबैजनाले।
हजुर, लेखिरहेको छु सर।
ल, कोरियन मान्छे। ल अब त्यसो भए एक एकजना गर्दै यो 1 2 3 4 5 6 7 सम्म पढौँ है त। ल, अघि नपढ्नु भएको साथीले एकजनाले अगाडि आएर 1 नम्बरको पढ्नु त यहाँसम्म।
얼굴,
अलगुल, ओके।
우산,
उसान, ठिक छ।
내장고,
नेङजाङ्गो,
냉장고,
नेङजाङ्गो, ओके। अर्को सिनमुन, अर्को
신문, 감지,
खिम्ची, खिम्ची है त, यी हो नि त यो होइन, खिम्ची, ओके।
김치, 김치.
ल, एकदम राम्रो गर्नुभयो है त। अब अर्कोजनाले अलगुल भनेको के हो त? अनुहार,
अनुहार।
अनुहार। उसान भनेको हामीले अघि पढेको के हो?
छाता।
छाता। नेङजाङ्गो भनेको फ्रिज,
फ्रिज। निङजाङको नि दुईटा फ्रिज हुन्छ होइन, त्यसलाई के के भन्छ?
फ्रिज। नेङदोङसिल भन्छ नेङजाङ्गोको, त्यो चाहिँ कोठाको नाम हो है त, त्यो एकदम धेरै चिसो बनाउने ठाउँ।
हजुर।
नेङजाङ्गो भनेको फ्रिज होइन। सिनमुन भनेको पत्रिका,
सिनमुन।
पत्रिका। खिम्ची भनेको खिम्ची हाम्रो नेपालको गुन्द्रुक टाइपमा यहाँ कोरियामा खाने रातो खिम्ची होइन,
सिन्जी। हजुर।
खिम्ची, ओके। ल, अब 2 नम्बरको अर्को एकजना साथीले पढ्नु त।
फी फी पाप फी।
फिबिम
फिबिम पाप।
पाप, फिबिम पाप।
पाप।
अब यहाँ तपाईँले अहिलेको लेभलमा चाहिँ फिबिम बाप भनेर पढ्नु पर्थ्यो होइन, तर यो पछि उच्चारण हुँदाखेरि चाहिँ फिबिम पाप हुन्छ।
हजुर।
किन त्यस्तो हुन्छ भन्दाखेरि यो उच्चारणको नियम चाहिँ यो कोरियामा यो वर्णमाला बनाउँदाखेरि नै हाम्रो स्वरयन्त्रलाई सजिलो हुने गरी बनाइएको हो।
ए,
जस्तै तपाईँले यो फिबिम बाप भनेर यसैलाई तपाईँले 4-5 चोटि छिटो छिटो रिपिट गर्नुभयो भने तपाईँको स्वरयन्त्रले आफै यसलाई फिबिम पाप फिबिम पाप भन्न थाल्छ। हो, त्यही अनुसारले हाम्रो स्वरयन्त्रलाई सजिलो बनाउने किसिमले चाहिँ नियम बनाएको भएर बिस्तारै हामीले प्र्याक्टिस गर्दै जाँदाखेरि पनि कुनै कुरामा तपाईँलाई कन्फ्युजन भयो भने तपाईँलाई उच्चारण गर्दाखेरि कुन सजिलो हुन्छ यसको नियम चाहिँ त्यो हो भनेर बुझ्दा पनि हुन्छ है त। यो तरिकाले वैज्ञानिक हिसाबले बनाइएको वर्णमाला भएको भएर फिबिमबाप भन्दाखेरि हामीलाई अलिक गाह्रो हुन्छ। ल एकचोटि भन्नु है त,
फिबिमपाप।
फिबिमबाप। अब यहाँ त ब नै हुनु पर्यो नि त, फ भन्न पाइएन नि त होइन, यो मात्रै फ भयो।
फिबिमबाप। फिबिमपाप।
फिबिम बाप, फिबिम बाप होइन।
फाप। फिबिमबाक।
अब यसैलाई फिबिम पाप भन्नु त कुन सजिलो हुन्छ?
फिबिमपाक, फिबिङबाप, फिबिङफाप।
फिबिम पाप, फिबिम बाप, उस्तै छ
फिबिमबाप। सुन्दा अहिले त उस्तै छ।
होइन? बोल्दा कुन सजिलो भयो भने
फिबिमफाक।
फिबिम बाप,
फिबिमफाप। फिबिमबाक। फिबिमबाप।
फाप त भन्नै पाइएन यो त कि फिबिम बाप, फिबिम पाप,
फिबिमबाप। फिबिमपाप। फिबिमबाक।
पाप भन्न सजिलो हुन्छ होइन?
सज हजुर।
हो, यसरी हुन्छ। हामी पछाडि यसको उच्चारणको नियमहरू पढ्दै जान्छौँ है त। ल अर्को भन्नु त,
बुलखोगी।
फुलगोगी,
बुलगोगी।
फुल फुल
फुलगोगी।
फुलगोगी, ओके। अर्को
नेङम्यङ।
नेङम्यन,
नेङम्यन।
नेङम्यन। अर्को
तकबुकी।
तक बो की,
कि तकबोकी।
तक बो की।
कि।
यसरी एउटा एउटा गरेर भन्दा पनि हुन्छ अहिले है, स्पिड गर्नु पर्दैन।
तकबोकी।
तक बो की।
तकबोकी।
अब अर्को पछाडिको
चाजाङम्यङ।
चाजाङ म्यन, चाजाङ म्यन, ओके।
म्यङ। म्यन। म्यन। चाजाङम्यन।
ल यो खानेकुराको नाम हो सबै होइन। फिबिमबाप भनेको यो खानेकुराको एउटा आइटम हो। फुलगोगी भनेको यो पनि खानेकुरा हो। यो चाहिँ कस्तो भन्दा यसलाई फ्राई गरेर बनाइएको खानेकुरा। नेङम्याङ भनेको चिसो चाउचाउ।
अँ,
तकपोकी भनेको तकबोकी भनेको पनि यो एक खालको खानेकुरा हो। चाजाङम्यन भनेको पनि खानेकुराको नाम हो है त।
उम्,
ल अब 3 नम्बरमा जाउँ त। 3 नम्बरमा अर्को साथीले एकजनाले भन्नु त।
친구, 선생님, 선생님, 책상, 연필, 컴퓨터.
छिन्गु, 선생님, 책상, 연필, 컴퓨터। ओके, राम्रो छ है। साथी, 선생님 भनेको शिक्षक, 책상 भनेको पढ्ने टेबल, छेक भनेको किताब, छेकको टेबल, किताबको टेबल भनेको पढ्ने टेबल भयो होइन। 연필 भनेको पेन्सिल, 컴퓨터, 컴퓨터 कम्प्युटर होइन।
कम्प्युटर।
अघि हामीले खम मात्रै पढाएको थियौँ एक ठाउँ, यसैको सर्ट फर्म हो भन्ने है त।
हजुर।
ल, अब 4 नम्बरको एकजना साथीले भन्नु त।
안경,
안경,
가방,
가방,
볼펜,
볼펜,
지우개,
지우개,
연필.
연필। 안경 भनेको चस्मा, 가방 झोला, 볼펜 भनेको बल पेन है त, अङ्ग्रेजी शब्द बल पेन, 지우개 भनेको इरेजर मेट्ने, त्यस्तै 연필 भनेको पेन्सिल होइन। ल त्यसो भए अब 5 नम्बरको अर्को एकजना साथीले पढ्नु त।
यो।
학교,
택시, 화장실,
택시, 화장실,
지하철,
지하철,
밤.
밤। अब यो हाक यो भन्न सकिँदै सकिँदैन। ल भन्नु त कसैले हाक यो भनेर त हाक यो, हाक यो हुँदैन नि होइन।
학교, 학교, 학교,
अब भन्नलाई के सजिलो भयो? हाक्यो, हाक्यो सजिलो भयो नि होइन।
यो।
학교,
हाक्यो। अब यसको उच्चारण चाहिँ यो ग पनि माथि गएर कमा खप्टिन्छ अनि क्यो हुन्छ है त।
학교,
हाक्यो,
학교,
학교,
हाक्यो भनेको विद्यालय, ट्याक्सी भनेको ट्याक्सी, वाजाङसिल भनेको शौचालय चर्पी होइन, छियाछल भनेको मेट्रो, थाम भनेको के हो? रात होइन, राति।
राति। रात।
रग्बी,
अब अर्को जनाले 6 नम्बरको पढ्नु त।
이름,
요즘,
침대,
सिमदे,
침대, 국적,
अनि
굿,
खुकचक,
나치,
나스,
नाक्सी,
대한민국,
였,
थेहान मिनगुक,
대한민국.
थेहान मिनगुक। ल इरुम भनेको नाम, छिम्दे भनेको बेड है, ओछ्यान, ओछ्यानको बेड।
बेड,
이름,
खुकचक भनेको अब यहाँनिर यो तल ग आएपछि माथि ज आएको छ भने यसको उच्चारण चमा परिवर्तन हुन्छ है त। खुकचक,
तक, परिचय के?
खुकचक। यो खुकचक भनेको राष्ट्रियता,
ए, राष्ट्रियता।
हजुर राष्ट्रियता भनेर भनिन्छ है त। नाक्सी भनेको बल्छी होइन, थेहान मिनगुक भनेको कोरिया, गणतन्त्र कोरिया है त। कसले माइक अफ गर्नुहुन्न, यस्तो गर्नु हुँदैन है। ल अब 7 नम्बरको एकजनाले भन्नु त लु, अघि नभनेको साथीले भर्सक। ल कसले भन्ने इच्छा गर्नुहुन्छ, इच्छा गर्नेले भन्नु होला है त। ल 7 नम्बरको
자전거, 자전거,
छाजङ्ग,
자전거,
비행기,
छाजङ्ग, फिहेङ्गी,
비행기, 사회통, 합, 프로쿠, 렘,
사회통합,
रेम होइन। अब हामीले अहिले धेरै छिटो पढ्ने गर्न खोज्यौँ भने बिग्रिन्छ होइन, बिस्तारै। छाजङ्ग, फिहेङ्गी, फिहेङ्गी, त्यस पछाडि अब यो लामो आयो नि, लामोलाई पनि त्यसै गरी पढ्नु।
사전거, 비행기, 사, हजुर, 사회통,
सावे
사회통합,
합, 프로,
थोङ हाप फुरो गुरेम,
프로그램,
구렘.
सावे थोङ हाप फुरो गुरेम।
통합, 프로, 구임,
छाजङ्ग भनेको साइकल, फिहेङ्गी भनेको हवाई जहाज।
हजुर।
यो सावे थोङ्गा प्रोग्राम भनेको चाहिँ अहिले हामीले पढ्दै गरेको प्रोग्राम।
हवाईजहाज।
सावे भनेको समाज, समाज होइन। थोङ्हाप भनेको एकीकरण, एकीकरण। प्रोग्राम भनेको प्रोग्रामको अङ्ग्रेजी शब्द है त।
समाज एकीकरण
प्रोग्राम, कार्यक्रम होइन, कार्यक्रम,
प्रोग्राम, कार्यक्रम, नेपालीमा कार्यक्रम, समाज एकीकरण
कार्यक्रम। अब यसलाई हामीले जहिलेसुकै पनि कोरियन भाषामा लामो लामो शब्दहरू पनि यसरी छुट्याउँदै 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 जोड्दै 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 लगो भने अर्थ निस्किन्छ है त।
हस्।
सावे समाज थोङ्गाप एकीकरण फुरोगुरेम प्रोग्राम, सामाजिक एकीकरण प्रोग्राम भनेर भन्छ है त। ल
सावे ठोगा प्रोग्राम प्रोग्राम।
फुरोगुरेम है त। ल आजलाई यति गरौँ है त साथी।
सर, यो फिएङ्गी भनेको के भन्नुभयो?
हजुर, हवाई जहाज, प्लेन, प्लेन, हवाई जहाज, जहाज है त।
हवाई जहाज।
यहाँ माथि यहाँनिर छ नि यो चिज है त।
हस्।
ल 수고하셨습니다. 내일 봅시다.
네, 감사합니다.
감사합니다.
ल 네, 감사합니다.
수고하셨습니다. 네, 네, 상숙님, 내일 만나요, 내일.
내일 만나요. 연습 많이 하시길 바랍니다.
네, 알겠습니다.
सबैजनाले प्र्याक्टिस धेरै गर्नु होला है त।
हस्।
ल जो जो साथीले पिडिएफ पाउनु भएको छैन मलाई मेसेज गर्नु होला है त, म ग्रुपमा पनि हालिदिन्छु है त।
네, 상숙님, 잘 주무세요.
네, 네, 감사합니다. 잘 들어주셔서
감사합니다.
네,
진심으로 감사하겠습니다. 내일 또 봅시다.
네, 네.
안녕히 주무세요. 감사합니다. 들어가십시오.
감사합니다.